गाइस नमस्ते सबैजनालाई। आज म जाउलाखल जूमा छु है। यहाँबाट चाहिँ मैले तपाईहरुलाई विभिन्न प्रकारका एनिमलहरू देखाउन गइरहेको छु हैन। हेरौँ के के छ। यो साइडमा चाहिँ बाघहरू छ है। म बाघ हेर्न जाँदैछु। कस्तो छ बाघहरू हेरौँ न। यो ठाउँमा चाहिँ बाघ छ है। बाघ हेर्न जाँदैछौँ। बाघले के भनेको छ यहाँ? म यता छु, I am here. यहाँ चाहिँ स्पेसल्ली दुईवटा बाघ छ यो ठाउँमा चाहिँ। यसको उतापट्टि साइडमा पनि एउटा बाघ छ रहेछ हैन। यो बाघ चाहिँ एकदमै मोटो ठुलो छ, जस आक्रमक होला जस्तो छ। यहाँदेखि मुख फुकाइरहेछ टोक्नका लागि है, जम्प गर्ला जस्तो गरिरहेछ बाघले।
यो पनि जान्छ, जान चाहिँ रुख चाहिँ चढ्छ, झर्न चाहिँ सक्दैन माथि।
यतापट्टि अर्को बाघ पनि छ उतापट्टि साइडमा, एउटा बाघ यतादेखि आइरहेछ है। जस रमाइलो छ ठाउँ चाहिँ, तर कस्तो गन्ध आइरहेछ है बाघको चाहिँ, स्मेल चाहिँ एकदमै कस्तो नराम्रो आइरहेछ।
होइन है, आयो।
हेर्नु न कस्तो गरिरहेछ,
आबी आउँछ है यो
जम्प गर्ला जस्तो गरिरहेछ मान्छेलाई देखेर।
के हो? तर यो जाली छ नि त, यो जाली नत्र भन्न सकिन्न है। सुर त बस्दैछ बिचरा, हेर्न पेट फुकाउँदै फुकाउँदै हेर्नु ल आयो क्या। अब आउँछ कि हेर्नुहोस्। ए के गर्दै छोरा, त्यहाँबाट आउँदैन त होला। यो आउला होइन नि भत्या पो त, यो आउनै सक्दैन। लागिरहेको जस्तो छ नि मान्छेदेखि।
कस्तो गरिरहेछ
पिउन आउनै सक्दैन।
अनि ब्याट जस्तो। अनि किन बोलाएर?
है त हिप्पो जलगैँडा। यो जलगैँडा हो, मजाले स्विमिङ गरिरहेछ। यसको बोडी चाहिँ सबै हेर्न पाइएन, पानीमा डुबेर बसिरहेछ, त्यस कारणले गर्दाखेरि। दुईवटा पोखरी छ, यो साइडमा एउटा पोखरी र उतापट्टिको साइडमा पनि अर्को पोखरी छ। यसको बस्ने घर पनि छ यतापट्टि साइडमा है। ल गैँडा है त्यो राइनो। यहाँ चाहिँ चिम्पान्जी छ है। यो चिम्पान्जीले यहाँ के फोर्न लगाइरहेछ, ढुङ्गा है के हो, मजाले हानिरहेछ, खुट्टाले हानिरहेछ।
यसरी बस्दो रहेछ। र यहाँ चाहिँ दुईवटा छ चिम्पान्जीहरू, यो पोठी हो, अर्को चाहिँ भाले चिम्पान्जी पनि छ उतापट्टि बसिरहेछ। यो नीलगाई हो, यसको चाहिँ छुट्टै हिस्टोरी छ है त। यो जङ्गबहादुरको नीलगाईलाई कसरी मारेको भन्ने कुरा। यो मृग हो, मृग हो कि जरा, मृग रहेछ यो, मृग होला यो है। यो केटाकेटीहरू खेल्नका लागि फन पार्क राखिराखेको छ यहाँ, बच्चाहरू मजाले पिङ खेलिरहेछन् है। यस आनन्द छ यो ठाउँ चाहिँ घुम्नका लागि, बस्नका लागि होइन। यहाँ चाहिँ गोहीहरू राखेको छ यो राउन्ड पोखरीमा दुईवटा गोहीहरू छ,
यो चाहिँ गोही हो है त। ल यसलाई भन्छ गोही। यो मगरमच्छी होला सायदसम्म लाग्छ, क्रोकोडाइल
मजाले घाम तापिरहेछ गोहीले।
छ होइन। अर्को यता पनि छ, दुईवटा छ रहेछ।
यता पनि छ अर्को गोही, यसले पनि घाम तापिरहेछ। यहाँ चाहिँ सुँगुरहरू छ, जङ्गली सुँगुरहरू, सुँगुर भने बँडेलहरू भनौँ। यहाँ पनि राखिरहेछ, मृगहरू राखेको छ यहाँभित्र। यहाँ मङ्की छ, मङ्कीलाई चाहिँ खानेकुराहरू बाहिरबाट नदिनु होला भनेर बोर्ड पनि टाँसिराखेको छ।
कृपया बाँदरलाई केही पनि खान नदिनु होला। ल ए हेर्दैनस् ओइ हिरो। ल
यसको बच्चा पनि आयो नजिकै, दुईटा
म बाँदर छ है त्यहाँ
लङ्गुर बाँदर हो। यहाँ चाहिँ लङ्गुर बाँदरको टिमहरू छ, मजाले माथि ह्याङ्गिङ भएर बसिरहेछ है त, झुन्डिएर।
लङ्गुर बाँदर धेरै पनि
यहाँ कनाइरहेछ एउटाले त। यो ठाउँमा चितुवाहरू छ दुईवटा, जालीको कारणले राम्रोसँग देखाउन सकेन मैले है। यो माथि ढलानमाथि गएर बसिरहेछ। यो पनि एउटा चितुवा टाइपको प्रजातिको एनिमल रहेछ। यहाँ चाहिँ स्यालहरू छ स्पेसल्ली है। स्यालहरू मजाले भित्र बाहिर गरिरहेछ।
भागो लागेको रहेछ।
यिनीहरू चाहिँ एक ठाउँमा बस्दो रहेछ, यिनीहरू हिँडेको हिँडेकै गर्दो रहेछ स्यालहरू। ल यहाँ चाहिँ मासु हालिदिरहेछ खानाको लागि। मासु खाना दुईजनाले तानातान गरिरहेछ मजाले। पुरै फाइट चल्दैछ स्यालहरूको।
ल खान्न त्यहाँ
एउटा स्यालले यहाँ खाँदैछ। यो चाहिँ टोयलेटहरू हो। यहाँ चाहिँ मैले खाजा खानाको लागि आएको थिएँ। यो गिद्धहरू यहाँ छ। चराको प्रजातिहरू सबै यो साइडमा राखिरहेछ है। सबै चराहरू एक साइडमा छ। यो पनि चरा सुगाहरू हो, यहाँ पनि सुगा छ है। सुगाहरू सबै। जालीको कारणले मैले राम्रोसँग देखाउन सकेन तपाईँहरूलाई। यो पनि सुगा हो, निलो छ यो सुगा, निलो टाइपको रहेछ। यहाँ चाहिँ सानो सानो टाइपको चराहरू छ। यो सबै चरा राखेको ठाउँ है त। ल दर्शकहरू, यो पनि चरा नै हो।
कति पुछर जस्तो हुन्छ।
यो मयुर हो, मयुरले पुरै प्वाख फिजाइरहेछ यहाँ,
त्यो मुठो फर्क जाने होला उता।
नाचिरहेछ मजाले। अब यो साइडमा चाहिँ ओस्ट्रिचहरू छ। हामीले ओस्ट्रिचहरू हेर्छौँ यो साइडमा, पुरै जाली लगाएर राखिरहेछ। ल यहाँ पनि ठुलो छ अस्ट्रिच, पुरै घाँटी तानेर हेरिरहेछ यसले।
अस्त्री भालुको एरिया हो।
यो चाहिँ भालु, यो भालुलाई चाहिँ राखिरहेछ यहाँ। यो भालुहरू चाहिँ जालीमा चढ्छ भनेर पुरै करेन्ट लगाइरहेछ है। यो साइड साइडमा तपाईँले देख्न सक्नुहुन्छ तारहरू राखेर, नत्र चाहिँ भालु माथि आएर निस्किन पनि सक्छ है।
भालु पस्किरहेछ।
यसरी राखिरहेछ भालुलाई, पुरै भित्र हिँडिरहेछन् यिनीहरू। यहाँ चाहिँ मुसाहरू छ, मुसाहरू पनि पालेछ है त। ल यहाँ चाहिँ मुसाहरू छ, सबै मुसाहरू छ।
यो पनि मुसाकै प्रजाति हो, तर यो चाहिँ घरमा पनि पाल्न मिल्दो रहेछ मुसालाई।
यस्तो थियो होइन हाम्रो, यस्तो यस्तो।
मुसाहरू होइन यो सबै।
कस्तो मोटो मोटो छ।
हाम्रो एउटा मिठो सेतो थियो अनि उयो।
यहाँ चाहिँ माछाहरू, सर्पहरू होइन छ यो साइडमा चाहिँ। अब हेरौँ है त यहाँ के के छ, तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ यो तपाईँहरूको कछुवा हो, यो एनाकोन्डा हो।
यो चाहिँ एनाकोन्डा सुतिरहेको छ मजाले।
भित्र मजाले सुतिरहेछ, यहाँभित्र एनाकोन्डा छ।
यो एक्वेरियम,
यहाँ फिसहरू छ, क्याटफिस, त्यस पछाडि सार्क, धेरै छ यहाँ माछाको आइटमहरू राखिराख्न चाहिँ। सार्क हो, तपाईँले देख्न सक्नुहुन्छ, स्मल टाइपको छ है। यो सिसाले गर्दा राम्रोसँग देखाउन सकेन मैले।
यो कछुवाहरू छ होइन,
यहाँ चाहिँ कछुवाहरू छ, कछुवा राखिरहेछ।
यो माछाहरू छ।
यहाँ पनि माछा नै हो, यो पनि माछा नै हो। पुरा एक्वेरियम बनाएर राखिरहेछ माछाहरूलाई एक्वेरियममा। जस चिडियाखाना चाहिँ यहाँ मजाको छ, यहाँ एउटा ताल पनि छ। हामी डुङ्गामा चाहिँ मजाले सैर गर्न सक्छौँ है चढेर। यहाँ टिकट लाग्छ, टिकट ल्याउने, त्यसपछि डुङ्गा चढेर मजाले ताल घुम्न सक्छौँ आनन्दसँग। वातावरण एकदम शान्त छ, चराचुरुङ्गीको आवाजहरू है, रुख बिरुवाहरू। यो पानी हाँस हो, यहाँ पानी हाँस छ। त्यति गहिरो त छैन यो ताल, तर चाहिँ जस डुङ्गा चलाउन चाहिँ आनन्द छ। यो मूर्ति हो जुद्र शमशेरको भाउजू कर्णकुमारीको, यहाँ मूर्ति बनाएर राखिएको छ। हेर्नुहोस् न यो वातावरण कस्तो आनन्द छ है, पुरै फुलहरूले डेकोरेसन छ। जस मजा छ यो ठाउँ घुम्न चाहिँ। जस तपाईँहरू पनि फुर्सदको टाइममा मिल्यो भने आउनु होला। यहाँ चाहिँ कछुवा राखिएको छ, घाम ताप्ने पौडिने